अनुप विक्रम शाहीले सलमान खानलाई भेटेका छन्। अनुप विक्रम शाहीले सलमान खानले यत्तिकै बाटोमा हिँड्दै गर्दाखेरि कतै भेटेर फोटो खिचेका भने होइनन्। उनले फोटो खिच्नुमा चाहिँ एउटा रहस्य लुकेको छ। सही सुन्नुभयो, अनुप विक्रम शाहीले बलिउडमा मुभी खेल्ने भएका छन्। बलिउडमा उनले भर्खरै अब सुरु हुन लागेको मुभी ब्याटल अफ गलवन, अनुप विक्रम शाही सँगसँगै यस मुभीमा सलमान खानले पनि एउटा रोल खेल्ने भएका छन्। यही फिल्मको सुटिङको क्रममा अनुप विक्रम शाहीले सलमान खानसँग एउटा राम्रो फोटो खिच्ने पनि अवसर पाएका छन्। अनुप विक्रम शाहीले सलमान खानसँगको फोटो सोसल मिडियामा सेयर गर्दै मिठो तरिकाले लेखेका छन्, सर्वकालीन महान। उनले सानो भएर मुभी हेर्दादेखिको लिएर सलमान खानसँग एउटै मुभीमा स्क्रिन सेयर गर्ने सम्मको अनुभव बटुलिसकेका छन्। यो आउन लागेको बलिउड मुभीले अनुप विक्रमको करियरमा धेरै नै ठुलो पेवा पुर्याइरहेको छ। उनको यो पहिलो बलिउड डेब्यू पनि हो र कस्तो हुन्छ यो बलिउड डेब्यू भन्ने धेरैको जिज्ञासा पनि रहिरहेको छ। तपाईहरूले पनि पक्कै पनि यो सामाजिक सञ्जालमा अहिले फोटो हेरिसक्नुभयो होला। यस फोटोमा देख्न सकिन्छ सलमान खानले अनुप विक्रम शाहीको काँधमा हात राखेका छन्। अनुप विक्रम शाही मुसुक्क हाँसेका छन् भने सलमान खान पनि गमक्क परेका छन्। यो फोटो दुईजनाको एकदमै राम्रो कोजी भाइब्स दिइरहेको छ। यसो हेर्दाखेरि उनीहरूले लाएको ड्रेस पनि मुभीकै सुटिङको क्रमको हो जस्तो देखिरहेछ र जुन फोटो आइरहेछ त्यो पक्कै पनि उहाँहरूले सेटमै लिएको हुनुपर्छ भन्ने हामीले अनुमान लगाइरहेका छौँ। यो मुभीमा अनुप विक्रम शाहीको सलमान खानसँगको 12-13 मिनटको फाइट देखाउने भएको छ अरे। डिफ्रेन्ट भारतीय सोसल मिडियाहरूले पनि अनुप विक्रम शाहीको अहिले खुलेर तारिफ गरिरहेका छन् र यो सिनलाई हेर्नको लागि हामी सबै नेपाली अडियन्स पनि आतुर भएर कुरिरहेको हामीले बुझिरहेका छौँ। भोलिको दिनमा यो मुभी रिलिज भएसँगै तपाईहरू चाहिँ सलमान खान र अनुप विक्रम शाहीको फाइट हेर्नको लागि कतिको आतुर हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। अनि सँगसँगै नेपाली सेलिब्रेटीहरूलाई बलिउडमा काम गर्नको लागि कुराहरू नआएको भन्ने त होइन, डिफ्रेन्ट सेलिब्रेटीहरूलाई डिफ्रेन्ट प्रोजेक्टको लागि अफर त आइरहेको हुन्छ। भर्खरै मात्र पनि हामीले देख्न सक्छौँ विपिन कार्कीलाई पनि एकदमै ठुलो बजेट एनिमलमा भूमिका निर्वाह गर्ने अफर पनि आएको हो, तर विपिन कार्कीले आफ्नै केही पर्सनल कामहरूले गर्दा त्यस मुभीमा काम गर्न सक्नु भएन। र नेपाली सेलिब्रेटीहरू चाहिँ बलिउडमा गएर मुभी गर्ने, बलिउडमा गएर डिफ्रेन्ट रोलहरू गर्ने क्रमहरू बढिरहेको छ। भर्खरै सुनिल थापाले पनि the family म्यानको सिरिजमा अभिनय गर्नुभयो र यस्तो क्रमहरू बढिरहेको हामीले देखिरहेका छौँ। र नेपाली कलाकारहरू चाहिँ बलिउडमा गएर काम गर्नलाई तपाईँहरूले कस्तो रूपमा हेर्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै न्युजहरूको लागि हेर्दै गर्नुहोला आर्टिस्ट खबर।